जुझ्ने कुरा भएन के अरे, कुस्ती खेल्ने कुरा भएन त्यहाँ, जुझ्ने कुरा भएन के अरे, कुस्ती खेल्ने कुरा भएन त्यहाँ,
दर्शकबिन, यो भनाभन प्रतिनिधि सभा सदस्य अर्थात् सांसदहरूको हो। सोमबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सांसदहरूबीच नोकझोक चलेको हो। जेठ 2 गतेदेखि 4 गतेसम्म नेपालले आयोजना गरेको सगरमाथा संवादका विषयलाई लिएर सांसदहरू भनाभनमा उत्रिएका थिए। सगरमाथा संवादमा सम्बन्धित समितिका सदस्यहरूलाई नबोलाइएको भन्दै आपत्ति जनाएका सांसदहरू र समिति सभापति कुसुम देवी थापाबीच जुहारी चलेपछि केही बेर माहौल नै अशान्त बनेको थियो। सभापति थापाले सगरमाथा संवादका लागि समितिबाट 3 जना बोलाइएको बताएपछि सांसदहरूले आफूलाई किन जानकारी नै नगराएको भन्दै आपत्ति व्यक्त गरेका हुन्। समितिको बैठकमा बोल्दै नेकपा एमाले सांसद सरस्वती सुब्बाले एउटा प्रतिनिधि सभाको 10वटा विषयगत समितिमध्ये कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति सगरमाथा संवादका लागि हकदार समिति हुँदा पनि किन 3 जना सांसदलाई मात्रै बोलाइएको भन्दै आपत्ति जनाएकी थिइन्। उनले सगरमाथा संवादका लागि अर्को हकदार समिति पूर्वाधार विकास समिति भए पनि त्यहाँबाट समेत सांसदहरू नबोलाइएको गुनासो पोखेकी छन्।
जुझ्ने कुरा भएन के अरे, कुस्ती खेल्ने कुरा भएन त्यहाँ, होइन। र मैले हिजो के थाहा पाएँ भने, अनि मैले परराष्ट्र मन्त्रालयको सचिवालयलाई चाहिँ के भने भने, तपाईँहरूले रजिस्ट्रेसन गर्नुभयो, जोसँग कार्ड छ 550 चाहिँ रजिस्ट्रेसन गरियो भन्ने छ, 200 जति विदेशी पाहुना, 300 350 चाहिँ नेपालीहरू भन्ने थियो। कम्तीमा रजिस्ट्रेसनको आधारमा तपाईँहरूले डकुमेन्ट त दिनुपर्छ नि, हामीलाई ब्याग चाहिएन तर भएको डकुमेन्ट चाहिँ तपाईँहरूले दिनु पर्थ्यो भनेर मैले परराष्ट्र मन्त्रालयको सचिवालय, किनभने एउटा आयोजक भएर त्यो कुरा गरेँ। अर्को चाहिँ त्यहाँ गएर के के सेवा सुविधा लिनुभयो भन्ने कुरा पनि सभापतिले भनिदिनु पर्यो। र अर्को कुरा के भन्न पर्यो सभापतिले भने, यो हाम्रो एक्सेसमा थियो कि थिएन। मैले त व्यक्तिगत रूपमा कुरा गर्दाखेरि के हो भने, एउटा चाहिँ प्रतिनिधि सभाको 10वटा विषयगत मन्त्रालय के अरे समितिमध्ये कृषि सहकारी प्राकृतिक स्रोत समिति, पहिला वातावरण समिति भन्ने थियो, समिति हकदार हो, हामी 27-28 जना छौँ, कम्तीमा आधी लैजान पर्छ। र अर्को पूर्वाधार विकास समिति, किनभने ऊर्जा जलस्रोत सिँचाइ चाहिँ त्यहाँ छ, त्यहाँको मान्नेहरू जान पर्ने हो भन्ने कुरा चाहिँ हामीले बहस गऱ्यौँ। अर्को हाम्रो समितिले हामी निर्णय गर्न सक्छौँ कि सक्दैनौँ।
समितिको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायतले सगरमाथा संवादका क्रममा सभापति थापाले आफूलाई मन परेको व्यक्ति छानेर सहभागी गराएको आरोप लगाएकी छन्। उनले सगरमाथा संवाद आयोजनामा छिमेकी राष्ट्रका उच्च तहका पदाधिकारीहरू सहभागी नहुनुले नेपालको स्तर मापन भएको समेत उल्लेख गरेकी छन्। कामको जिम्मेवारी वहन गर्न नसकेको भन्दै सभापति थापाको राजीनामा नै कठायतले माग्न भ्याएकी थिए।
तर सगरमाथा संवादमा जुन हिसाबले इम्प्याक्टफुल हुनुपर्थ्यो इन्टरनेसनली, त्यो हुन सकेन। चीनबाटै, भारतबाटै, नजिक बाहिर विश्वसम्म पनि कुरा नगरौँ कि यहीँ नजिकै हाम्रो छिमेकी राष्ट्रहरूबाट पनि आउनुपर्ने प्रतिनिधित्वहरू खासै आउन सक्नु भएन। त्यो हाम्रो त्यही हेरेर थाहा हुन्छ कि हाम्रो देशको स्तर कुन लेभलमा छ बाहिर भनेर।
सांसदहरूले सभापति थापाले रुलिङ गर्न नसकेको र समितिको नेतृत्व गर्न नसकेको आरोप लगाएपछि सभापति थापाले सांसद कठायतसँगै सिक्नुपर्ने समेत टिप्पणी गरेकी थिइन्। सगरमाथा संवादमा पनि वन मन्त्रालयलाई पटक पटक सामेल गराउन आग्रह गर्दा समेत सरकारले चासो नदेखाएको थापाको भनाइ थियो। साथै उनले धेरै पटकको आग्रहपछि मात्रै सरकारले समितिबाट 3 जना सहभागी हुन सक्ने जानकारी गराएको सुनाएकी छन्।
हामीले चाहिँ वन मन्त्रालयलाई चाहिँ पटक पटक तयारी मिटिङमा पनि हामीलाई यो समितिलाई सामेल गराउनुहोस् भनेर भने, तर वन मन्त्रीले के भन्नु त प्रधानमन्त्री कार्यालयबाट, प्रधानमन्त्री त मन्त्री परिषदको कार्यालयमा भएको हुनाले यसमा चाहिँ मैले गर्न सकिनँ। के अरे वन मन्त्रीज्यूले फोन गरेर पनि ल है समितिलाई चाहिँ समावेश गराउनु पर्यो भनेर यहीँ समितिको बैठकमै पनि निर्देशन पनि दिनुभयो। तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हामीलाई चाहिँ त्यति उ नगरेपछि हामीले हाम्रो एसएस नपुग्ने हाम्रो प्रधानमन्त्री कार्यालयलाई हामीले निर्देशन दिने उ पनि त होइन नि त यो।
त्यसैगरी समितिको बैठकमा बोल्दै नेकपा एमाले सांसद सम्झना थपलिया लगायतका सांसदहरूले पनि सगरमाथा संवादबारे सांसदहरूसँग छलफल नै नगरी सभापति थापाले निर्णय गरेको भन्दै आपत्ति जनाएका थिए। सगरमाथा संवादका क्रममा समिति सदस्यहरू छनौट गर्दा कुन प्रक्रिया अपनाइएको हो भन्ने उनीहरूको प्रश्न समेत रहेको थियो। यसरी समिति बैठकमा सांसदहरूबीच केही बेर नोकझोक नै चलेको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।